सबैलाई हाम्रो तामाङ भाषामा भन्छ फ्याफुल्ला, सबैलाई फ्याफुल्ला नमस्कार। यहाँ हाम्रो अतिथिगण, अध्यक्षगण, उहाँहरूलाई पनि हाम्रो नमस्कार, सबैको तर्फबाट नमस्कार। अनि आज उहाँहरूले आएर हाम्रो गुम्बाको बारेमा एउटा भूमि पूजन गरेर गुम्बालाई निर्माण गर्नको निम्ति उहाँहरूले आफ्नो अमूल्य समय व्यतीत गरेर यहाँ आइदिनु भयो। यसको लागि हामी मुरी मुरी धन्यवाद टक्राउँछौँ। हामी सबै तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद। अनि अब उहाँहरूले यत्रो तकलिफ गरेर यहाँ आइदिनु भयो र उहाँहरूले जुन चाहिँ सजेसन गर्नुभयो अहिले तपाईँहरूसँग, त्यो अनुसार हामीले चलौँ र हामीले यो कार्यक्रमलाई सफलभूत बनाऊँ भन्ने आशा राख्दै अहिले हामी उहाँहरूसँग एकछिन बसेर कस्तो प्रकारले बनिने हो, के हो, त्यो सरसल्लाह हामी गुम्बा कमिटी चाहिँ प्रायः नजाइदिनुहोस्, अहिले सँगै बसेर चाहिँ छलफल गर्नु पर्यो। र यति भन्दै म यो सबैलाई बर्खास्त गर्ने आदेश गर्दछु।
पोलिटिकल स्पेस पनि होइन, पोलिटिकल भाषण पनि दिनु मिल्दैन मलाई। किन एउटा तपाईँहरूले सोच्नु भएको, तपाईँहरूले विचार गर्नुभएको यो गुम्बा बनाउनु भने तपाईँहरूको सपना थियो अनि मेरो कोसिस तपाईँहरूले मलाई आएर भन्नुभयो र आजदेखि एउटा त्यो पहल गर्ने एउटा सुरुवात भयो। तर यसमा अब तपाईँहरूको पनि मेरो सहयोग हुन्छ भने तपाईँहरूको पनि काहीँ न काहीँ तपाईँहरूको योगदान पनि हुनुपर्छ। तपाईँहरूले हात लगाएर हुन्छ कि के गरेर हुन्छ कि किन सबै मिलेर बनाएको चिज चाहिँ एउटा राम्रोसँगले निर्माण पनि हुन्छ नि, यसलाई भोलि पर्सि माया पनि हुन्छ, स्याहार सुसार पनि बस्छ। किन सबैको केही न केही, कसैले एक दिनै तपाईँहरूको दिन दिनुभयो भने, कसैले तपाईँहरूको दुई दिनै दिन दिनुभयो भने तपाईँहरूको त्यो चिज त हाम्रो हो भन्ने एउटा फिलिङ्स हुन्छ। अनि यो गुम्बा एउटा कमिटी, तपाईँहरूको जुन कमिटी छ त्यो कमिटीकै थ्रुबाट बनिन्छ। त्यो अहिले म यो सकेपछि कमिटीहरूसँग बस्छु, कसरी बनाउनुपर्छ के गर्नुपर्छ उहाँहरूसँग म भिन्दै प्रकारले बस्छु, उहाँहरूसँग सबै कुरो मैले उजागर गर्नु मिल्दैन। र तपाईँहरू सबै गरेर मिल्नुहोस्, तपाईँहरूको एउटा एसेट हो। यहाँ जस्तै गुम्बा भयो, चर्च छ, सबै धर्महरू हामी मिलेर बस्नुपर्छ। जति यस्तो गुम्बा चर्च मन्दिरहरू बनिनु थाल्छ त्यसरी नै गाउँको हामी एउटा स्पिरिचुअल माइन्ड भइसकेपछि मान्छे डिसिप्लिन हुन्छ। र यो डिसिप्लिन प्रकारले गयौँ भने हामी अझै अगाडि हाम्रो मार्गरेट सोप तपाईँहरूले जुन प्रकारले सोच्नु भएको छ, सपना देख्नु भएको छ, यो एकदमै राम्रो भएर जान्छ। त्यही कारण पहिला सबै मार्गरेट सोप राम्रो बनाऊ अनि मार्गरेट सोपमा बस्ने बसोबासो गर्ने राम्रो अवश्य भइरहेको छ। धेरै इस्यु, धेरै प्रब्लम छ, त्यो बिस्तारो बिस्तारो सर्ट आउट हुँदै जान्छ। समयले परिष्कारले गर्दाखेरि सबै बिस्तारै बिस्तारै सर्ट आउट हुँदै जान्छ। तर पहिला हामी जुन यो सोचेको छौँ अब तपाईँहरूले गुम्बा बनाउने, र यो गुम्बा बनाउने तपाईँहरूको यो सबै मार्गरेट सोपकै गुम्बा हो सोचेर सबै मार्गरेट सोप सबै लाग्नुपर्छ। सबैको काहीँ न काहीँ कसैको एक दिन भयो, कसैको दुई दिन भयो, कसैले फुर्सद पाएर उहाँहरूले अलिकति हात बटाइदिनुहोस् र हामी गर्ने कुरा गरिहाल्छु। र म यो सकेपछि कमिटीहरूसँग बसेर उहाँहरूलाई एउटा कस्तो प्रकारले गर्ने म एउटा लाइनअप दिन्छु। र यो कमिटीकै यहाँकै गुम्बा कमिटीकै थ्रुबाट यो निर्माण पनि सुरु हुन्छ र उहाँहरूको जुन आइडिया छ, उहाँहरूको विचार छ, उहाँहरूको विचार प्रकारले नै बनिनुपर्छ। तर मलाई अलिक जमिन चाहिँ अब सानो लाग्दछ यो तपाईँहरूको, अब तपाईँहरूले कसरी यसलाई हेर्नुहुन्छ, किन अब यो बनिसकेपछि त बुद्ध जयन्ती हुन्छ, अरू धेरै प्रोग्राम्सहरू हुन्छ। यसलाई बनाउँदाखेरि पहिल्यै तपाईँहरूले सोच्नुहोस्, यसलाई यो चिज अत्तालेर गर्नु पछाडि पस्ताउने कुरा होइन, बनिसकेपछि पस्ताएर हुँदैन। पहिला नै यो चिजलाई अब अलिकति अगाडि स्पेस पनि हुनुपर्छ। गुम्बा बनिसकेपछि भोलिको दिनमा पूजाआजा हुन्छ, मान्छे भिड हुन्छ यहाँनिर, त्यो सबै चिजहरू सोचेर तपाईँहरूले एउटा कमिटीले सल्लाह गरेर निर्माण गर्नुहोस्। अनि यो सकेर म तपाईँहरूसँग एकछिन कमिटीसँग बस्छु अनि कसरी यसलाई अगाडि लाने म तपाईँहरूलाई यसको आइडिया पनि दिन्छु, मैले दिनुपर्ने गर्नुपर्ने कुरा गर्छु।